नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीबाट शहीद स्मारक लैनचौरमा श्रद्धाञ्जली अर्पण। जनआन्दोलन 62-63 का घाइते तथा शहीद परिवारद्वारा राज्यले बेवास्ता गरेको गुनासो।
यथास्थितिमा प्रतिनिधि सभा बैठक चल्न नदिने कंग्रेसको अडान कायमै। आगामी 21 गते सरकार विरुद्ध देशव्यापी आन्दोलन गर्ने घोषणा।
प्रदेश 3 सरकारले शहीद दिवसका लागि दिएको सार्वजनिक बिदाको अवज्ञा। संघीय सरकार अन्तर्गतका सबै सरकारी कार्यालय खुले।
आफ्नो हत्या गर्न अमेरिकाले कोलम्बिया सरकारलाई निर्देशन दिएको भेनेजुएलाका राष्ट्रपति मादुरोको आरोप, हत्याको षड्यन्त्र विफल पारेको दावी।
र मेची नेत्रालयलाई 4-1 गोल अन्तरले पराजित गर्दै आर्मी टहरी गोल्ड कपको फाइनलमा क्यामरुनी डेफिन्स क्लबद्वारा छैटौं पोखरा कपमा विजयी सुरुवात। अब समाचार विस्तारमा। शहीद दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले शहीद स्मारक लैनचौरमा पुगे राष्ट्रका ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्री ओलीले शहीद स्मारकमा माल्यार्पण गरी मुलुकमा लोकतन्त्र र परिवर्तनका लागि बलिदान गर्ने महान शहीदप्रति सम्मान व्यक्त गर्नुभयो। त्यस अवसरमा नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा लोकतान्त्रिक शासन स्थापना भइसकेकाले अब अधिकारका लागि कसैले शहीद हुन नपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा मार्फत देशलाई आर्थिक रूपान्तरणको चरणमा लाने समय आएको उल्लेख गर्नुभयो। जनमतलाई सम्मान गर्दै विधिको शासन कायम गरी अधिकारको समानता सहित देशलाई समुन्नत र विकासशील बनाएर भावी पुस्तालाई सुम्पिन पर्ने उहाँले बताउनुभयो।
र विकासको प्रयासमा केन्द्रित भएर लागिरहेको अवस्था छ। यस अवस्थालाई हामीले दृढतापूर्वक अगाडि बढाउनु र यस प्रकृतिले दिएको धनी देशलाई मानिसले गरिब बनाउने अवस्थालाई अन्त्य गरेर यस देशलाई समृद्ध देश बनाउनु छ।
दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले प्रभात फेरीको आयोजना गरेको थियो। गृहमन्त्री रामबहादुर थापा लगायत विशिष्ट व्यक्ति र नागरिकको सहभागितामा रत्न पार्क स्थित शान्ति बाटिकाबाट सुरु भएको प्रभात फेरी लैनचौर पुगी समापन भएको थियो। जहानिया राणा शासनको विरोधमा स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997 सालमा शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा, दशरथ चन्द एवं गंगालाल श्रेष्ठलाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिएको थियो। उहाँहरूको सम्मानमा शहीद दिवस मनाइँदै आएको छ। मुलुकमा प्रजातान्त्रिक तथा राजनैतिक अधिकार प्राप्तिका लागि जीवन आहुति दिने योद्धाप्रति सम्मान व्यक्त गर्दै आज शहीद दिवस मनाइएको छ। तर 2063 सालको राजनैतिक परिवर्तनपछि विभिन्न आन्दोलनमा ज्यान गुमाएकाहरूलाई पनि शहीदको कोटीमा सम्मान गर्ने होड चल्दा वास्तविक शहीद भने ओझेलमा परेका छन्। सरस्वती बस्नेतको रिपोर्ट।
विक्रम सम्वत 1997 साल माघ 10 गते शुक्रराज शास्त्रीलाई तत्कालीन व्यवस्था विरुद्ध राजनीति गरेको आरोपमा राणा शासकले फाँसी दिएर मारेको दिनको सम्झनामा हरेक वर्ष सप्ताहव्यापी रूपमा कार्यक्रम गरिँदै आएको छ। शुक्रराजलाई फाँसी दिए लगत्तै माघ 13 गते सिफलको ओह्रालोमा धर्मभक्त माथेमा र 15 गते शोभा भगवतीमा गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई गोली हानेर मारिएको थियो। यही सम्झनामा हरेक वर्ष माघ 16 गते औपचारिकताकै निम्ति भए पनि शहीद दिवस मनाउने गरिएको छ।
Man who dies for his country is called martyr भनेर त्यसको परिभाषा त्यो हुन्छ। शहीदको अर्थ त्यो हो। तर वास्तवमा अहिले शहीदको परिभाषा चाहिँ गलत ढङ्गले भइरहेको छ, अलि हल्का रूपले लिइन्छ कि यथार्थमा यो बिरामी भएर मरेको मान्छे पनि, कुनै किसिमको चाहिँ अब दुर्घटना भएर मरेको मान्छे पनि लाई शहीद घोषणा गर्ने भन्ने छ। शहीद घोषणा गर्नु भनेको चाहिँ रुपियाँ लेनदेनको जस्तो हो, त्यो शहीद घोषणा गरेपछि रुपियाँ पाइन्छ भन्ने हिसाबले मान्छेहरू गइरहेका छन्।
अध्येताहरूका अनुसार 2062-63 को आन्दोलनसँगै देशमा शहीदको संख्या थपिएको हो।
यसअघि 2046 सालको आन्दोलनमा ज्यान गुमाएका 19 र 2062-63 सालको आन्दोलनमा ज्यान गुमाएका 26 जनालाई शहीद मानिएको थियो। परिवर्तनका लागि जीवन आहुति दिने योद्धाको सम्मानमा विक्रम सम्वत 2012 देखि नै प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाउन थालिएको हो। तर अहिले शहीदका नाममा राजनीति हुन थालेपछि तिनका परिवार मात्र होइन, दलको प्रवृत्तिप्रति पनि असन्तुष्टि छाएको छ।
सैनिकहरू यसरी भिड्दाखेरि मरे भन्दा सबै सैनिकहरूलाई शहीद भनियो नि, त्यो चाहिँ त्यति स्वाभाविक कुरा होइन, त्यो उचित पनि होइन। उनीहरूलाई वीर योद्धा भन्न सकिन्छ, देश रक्षक भन्न सकिन्छ, देशभक्त भन्न सकिन्छ, तर शहीदको कोटीमा उनीहरूलाई राखिँदैन। तर अहिले चाहिँ प्रचलनमा के भएको छ भनेदेखि अब सबैलाई शहीद गराइदियो नि अहिले त। त्यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भने जो खासले मलाई हान भनेर चाहिँ वीरता साथ अगाडि जानेहरूको अवमूल्यन हुन्छ।
मुलुकमा राणा शासनको अन्त्यदेखि संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुँदासम्मको कालखण्डमा कतिजनाले ज्यान गुमाए र के कति शहीद भए भन्ने एकिन तथ्याङ्क स्वयं सरकारसँग छैन। तथापि पछिल्लो विवरण अनुसार दुर्घटनामा मारिनेलाई समेत शहीदको मान्यता दिँदा शहीद भनिएकाहरूको संख्या 12,000 हाराहारी पुगेको छ, जसले सच्चा शहीदलाई त अवमूल्यन गरेकै छ, तिनका परिवारको समेत अपमान भएको विज्ञहरू बताउँछन्।
अब यो व्यवसाय गरेर हिँड्ने, ससुराली जाने, सडकमा हिँडिरहने लगायतको सबैलाई चाहिँ शहीद घोषणा गर्दै जनै शहीदको नाममा दिवंगत भएकोलाई 10 लाख दिने। यो भएपछि आम मान्छेले त्यसलाई एउटा व्यवसायको रूपमा अपनाए। यसरी चाहिँ शहीदलाई पनि यिनीहरूले धन्दा र व्यवसाय बनाए। अब सरकारले नै यसलाई चाहिँ प्रोत्साहन दियो, दुर्भाग्यको कुरा।
अझ गणतन्त्र स्थापनासँगै अनुकूलको सरकार गठन भएपछि लाभ हानिको पूर्वाग्रह राखेर शहीदको सूचीमा चढाउने र त्यसैका नाममा 10 लाख रुपैयाँ बुझ्ने प्रविधि झाँगिँदै गएको छ। अर्कोतर्फ दुई पटकसम्म गठन भएका विज्ञ सहितको टोलीले समेत विभिन्न अनुभव र विश्वव्यापी मान्यताका आधारमा मापदण्ड निर्धारण गरे पनि सरकारले दुवै प्रतिवेदन कार्यान्वयनमा ल्याएको छैन। अर्थात् अझै पनि शहीदलाई राजनीतिक आस्थाका आधारमा भागबण्डा गर्ने प्रवृत्ति कायमै छ, जुन विकृति राजनीतिकै परिणाम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सरस्वती बस्नेत, काठमाडौँ।
जनआन्दोलनका घाइते तथा शहीद परिवारले राज्यले आफूहरूलाई व्यवस्था गरेको गुनासो पोखेका छन्। आज काठमाडौँमा सम्पन्न साक्षात्कारमा जनआन्दोलनका घाइते तथा शहीद परिवारले राज्यले आफूहरूलाई नसम्झिएको गुनासो पोखेका हुन्। साक्षात्कारमा 2062-63 को जनआन्दोलनका घाइते मेघराज आचार्यले आफू मृत्युले छाडेको व्यक्ति भएको सुनाउँदै नेपालीहरूले खाएको प्रत्येक गाँसमा र फेर्ने प्रत्येक सासमा शहीदको मूल्य रहेको बताउनुभयो। 2062-63 को जनआन्दोलनका घाइते सुनिल भट्टराईले राज्यले पछिल्लो समय हचुवाको भरमा शहीद घोषणा गर्दा वास्तविक शहीदहरूको अपमान भएको बताउनुभयो। यस्तै 2062-63 को जनआन्दोलनका घाइते युवराज कडेलले आफूहरू जीवन मरणको दोसाँधमा रहेको बताउनुभयो। जनआन्दोलनका घाइतेहरू अब एकजुट भएर राज्यसँग आफूहरूले पाउन पर्ने सेवा सुविधाका लागि लड्न पर्ने धारणा राखेका थिए।
हामीले खाएको प्रत्येक गाँसमा, प्रत्येक सासमा रगत छ शहीदको भनेदेखि आज यो देशमा के भइरहेको छ, देश उल्टोतर्फ घुमिरहेको अनुभव भएको छ। शहीदहरू हिजो 4 शहीदहरू झुन्ड्याएर मारिएको थियो भने आज लाखौँ शहीद बनाएर राज्य सरकारले झुन्ड्याएर भित्तामा टाँगेर मात्र काम गरेको छ।
शहीदलाई, शहीदको परिवारलाई अहिले पनि अब जुन अब सुविधाहरू पाउने भनेर त्यतिखेर भनिएको थियो, जुन क्याबिनेटबाट पास भएको छ, त्यो कुराहरू अक्षरशः कार्यान्वयन अझै पनि भएको पाइँदैन। जस्तो।
देश धेरै परिवर्तनहरू देशमा धेरै ठुला ठुला भइसके, तर सिस्टम बसेन। यो सिस्टम बसाल्नका लागि र यस शहीद परिवार र जनआन्दोलन घाइते परिवार, जनयुद्धका घाइते परिवार लगायत सबैले अगाडि बढेर हातमार गरेर हामी एक ठाउँमा उभिनुपर्छ।
कार्यक्रममा शहीद गोविन्द शर्माकी धर्मपत्नी भगवती शर्माले आन्दोलनमा शहादत प्राप्त गर्ने र घाइते जिउँदा शहीदहरूले राज्यबाट कुनै पनि सम्मान नपाएको गुनासो पोख्नुभयो। त्यस्तै शहीद वासुदेव घिमिरेकी धर्मपत्नी सुनिता घिमिरेले सरकारले आफूहरूको पीडा नसुनेको गुनासो गर्नुभयो। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा छ। यो व्यवस्थाका लागि पुर्खाहरूले गरेको सङ्घर्ष सजिलो थिएन।
कहाली लाग्दो राणा शासन र कठिन पञ्चायती व्यवस्था विरुद्ध लड्दा दर्जनौले अमरत्व प्राप्त गरे। तिनै वीर शहीदको सम्झनामा माघ 16 अर्थात् आज बुधबार मुलुकभर कार्यक्रम भएका छन्। तर तिनै वीर शहीदको स्मरणमा तनहुँको पुलिङमराङमा निर्माण थालिएको शहीद पार्क भने 24 वर्षदेखि अपुरो छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
प्रजातन्त्रका लागि लडेका वीर शहीदको स्मरणमा तनहुमा निर्माणाधीन शहीद पार्क चरम राजनीतिकरणको शिकार भएको छ। शहीदको नाम भजाएर राजनीति गर्नेहरूका लागि पार्कको विषय चुनावी मसलामा सीमित हुँदा पार्कले पूर्णता पाएको छैन। विक्रमसम्म 2051 सालमा एउटा समिति गठन गरेर सुरु भएको पार्क निर्माणको प्रक्रियाले अहिलेसम्म पूर्णता पाएको छैन। ब्यास नगरपालिकाको वडा नम्बर 8 पुलिङराङमा निर्माण थालिएको पार्क 24 वर्षदेखि अपुरो अवस्थामा रहँदा शहीद परिवार निराश छन्।
देशको लागि आफ्नो ज्यान गुमायो, त्यति गरेपछि उनीलाई पनि त देखाउनु पर्यो, गरिदिनु पर्यो भन्ने चाहिँ हामीले पछि लागिरहेछ। सहयोग देखिएन भनौँ भने यति गरिरहेछ, गऱ्यो भने के गर्ने भने जस्तो भएन अझै।
राजनीतिक दलको नेताहरूले पनि राम्रोसँग हेर्नु भएन। हाम्रो यो जो उपभोक्ता समितिले चाहिँ शहीद स्मारक समितिका उपभोक्ता समितिहरूले जो पहल गरिरहनु भएको छ त्यसमा चाहिँ उनीहरूले राम्रोसँग साथ दिनु भएन। राज्यले पनि राम्रो तरिकाले हेर्नु पर्यो होइन। अब देशको लागि उहाँहरूले कस्तो योगदान दिनुभएको थियो त्यही तरिकाले।
मुलुकमा प्रजातन्त्र ल्याउनका लागि तनहुको रिस्ती स्थित पुलिमराङ गाउँका 6 जनाले ज्यान गुमाएका थिए। पुलिमराङका धर्मध्वज गुरुङले 2007 सालमा तनहुको बन्दीपुरमा, 2018 सालमा तनहुको कोत्रेमा लालध्वज गुरुङ, भरत गुरुङ, सर्वसिंह गुरुङ, हस्तवीर गुरुङ र चितवनमा शमशेर बहादुर गुरुङले प्रजातन्त्र पुनर्स्थापनाका लागि लड्दा ज्यान गुमाएका थिए। उनीहरूकै सम्झनामा निर्माण गर्ने भनिएको शहीद पार्क जनश्रमदान जुट्दा जुट्दै पनि बजेट अभावका कारण अलपत्र अवस्थामा छ।
तनहुँ जिल्लामा 6-6 जना शहीदले ज्यानका बाजी राखेर यता यता चाहिँ काम गरे, देशका लागि काम चाहिँ यति भने जस्तो चाहिँ गर्नु सक्नु भएन। पानीको अभाव छ, कोही तलबाट कोही यता दाहिने लपडी गाउँबाट कोही पुलिमरा गाउँबाट मिलाएर पानी बोकेर अब यो ढलान गरेको। जनश्रम हेर्नुहोस् दिनु दिइरहेको छ हामीले सकेसम्म र हुनुसम्म।
पार्क निर्माण थालिएको 12 वर्षपछि सरकारले 25 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो, जुन 2063 सालमै सरकारले गरेको लागत अनुमानको तुलनामा अत्यन्तै न्यून हो। त्यसबेला लागत अनुमानमा शहीद पार्क निर्माणका लागि 3 करोड 25 लाख 62 हजार रुपैयाँ आवश्यक पर्ने देखिएको थियो। हाल पार्क निर्माणको लागि अनुमान पनि बढेको छ। निर्माण समितिका अनुसार अहिलेको मूल्यमा पार्क निर्माणका लागि 15 करोड रुपैयाँ आवश्यक पर्छ, तर सरकारको प्राथमिकतामा नपर्दा शहीद पार्क शहीद दिवसमा चर्चाको विषयमा मात्रै सीमित बन्दै आएको छ। यद्यपि ब्यास नगरपालिकाले भने शहीद पार्कलाई प्राथमिकतामा राखेको जनाएको छ। नगरको स्रोत साधन पर्याप्त नभए पनि शहीद पार्कका लागि 18 लाख रुपैयाँ बजेट विनियोजन गरेको नगरपालिकाले जनाएको छ। वडा कार्यालयको 8 लाख रुपैयाँ समेतको सो बजेट पनि पूर्ण खर्च नभएकोमा भने नगरपालिका नै निराश छ। करिब 42 रोपनी क्षेत्रफलमा निर्माणाधीन पार्कमा बाटोघाटो, भवन, शौचालय लगायतका पूर्वाधार समेत आवश्यक भएकाले त्यस अनुरूपको गुरुयोजना आवश्यक भएको नगरपालिकाको ठम्याइ छ।
यो वर्ष हामीले 15 लाख रुपियाँ विनियोजन गरेका छौँ। पहिला हामी त्यो शालिगको व्यवस्थापन मिलाई यो वर्ष चाहिँ अलिकति त्यहाँ जमिन पनि ठुलो भएर हामीले त्यसलाई अलिकति खारखुर गरेर अनि टोयलेट, पक्की टोयलेट पनि हामीले निर्माण गरेका छौँ त्यो 6 लाख रुपियाँबाट। अब यो वर्ष हामीले 15 लाख रुपियाँ विनियोजन गरिसकेका छौँ र आवश्यक पऱ्यो भने अरू थप बजेट पनि हामी विनियोजन गर्न तयारीमा छौँ।
जानकारहरू भने राजनीतिक दलहरूले शहीदको समेत भागबण्डा गर्दा उनीहरूको स्मरणमा बनाइने पूर्वाधारमा समेत पूर्वाग्रह झल्किएको बताउँछन्, जसले शहीदको योगदानको अवमूल्यन मात्रै होइन अपमान नै गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट।
राष्ट्रिय शहीद दिवसको अवसरमा जिउँदो शहीद पण्डित दुर्गा प्रसाद भट्टराई प्रतिष्ठानले विभिन्न क्षेत्रमा योगदान पुर्याउनेहरूलाई सम्मान गरेको छ। राष्ट्र वा समाजका लागि ऐतिहासिक काम गरेको भन्दै प्रतिष्ठानले गान्धी इन्टरनेसनल मिसनको समन्वयमा विभिन्न क्षेत्रका व्यक्तित्वहरू सम्मानित गरिएको हो। सम्मान कार्यक्रममा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले शहीदहरूले मुलुकका लागि पुर्याएको योगदानको चर्चा गर्दै एक दिन सम्झँदैमा शहीदप्रति सच्चा सम्मान नहुने धारणा राख्नुभयो।
4 जना शहीदबाट सुरु भएर अहिले 12,000 भन्दा बढी पुग्छ। 2878 जना शहीदहरू, हाम्रो देशभन्दा बढी शहीद कुनै देशमा छैन होला कि, तर पनि हामी धेरै दुनियाँको सामुमा अरू कुरामा पछाडि छौँ। पण्डित दुर्गा प्रसादजीले अप्ठ्यारो बेलामा सहयोग गर्दै अहिलेसम्म आउनु भएको छ। फेरि पनि निरन्तर सबैको माया र सहयोग पाउनुहुन्छ भन्ने एउटा म विश्वास दिलाउन चाहन्छु। समान जसले राम्रो काम गर्यो ऊ सम्मानित हो, हामी देख्छौँ।
सम्मानित हुनेहरूमा पशुपतिनाथ मन्दिरका मूल पुजारी तथा भट्ट, सञ्चारकर्मी, सुरक्षाकर्मी, मानवाधिकारकर्मी तथा साहित्य र समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याउनेहरू छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ शहीदहरूलाई कसरी सम्झनुहुन्छ भनेर। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यसभन्दा अगाडि जुन हामीले प्रजातन्त्र पुनर्स्थापना हुनुभन्दा अगाडिदेखि जुन एउटा निरङ्कुश तन्त्र थियो त्यो हटाउनको लागि शहीदहरूले जुन एउटा योगदान दिनुभयो त्यो धेरै सराहनीय छ र उहाँहरूको योगदानकै कारण आज हामी यसरी स्वतन्त्र भएर रहन पाएका छौँ।
शहीदहरू जसले आफ्नो आदर्शको लागि, आफ्नो मुलुकको लागि, आफ्नो माटोको लागि आफ्नो जीवनको बलिदानी राष्ट्र बचाए, ती महान शहीदहरूलाई हामीले जीवनभर अथवा हामी सम्पूर्ण नेपालीहरूले नसम्झिन सक्दैनौँ। त्यस कारणले शहीदहरू भनेका हाम्रा श्रद्धा हुन् र शहीद भनेका साँचो अर्थमा जीवन देखाउने पथ प्रदर्शक हुन्।
आफ्नो ज्यानलाई आहुति दिएर देश र समाजको लागि लड्नुभयो र उहाँहरूले देखाएको बाटोले हामीले यहाँसम्म भयो र शहीदले के गर्यो भन्नेतिर हामी नजाउँ, हामीले अब के गर्ने भन्नेतिर जाउँ।
जसले देशको लागि बलिदान गरेको छ उसलाई चाहिँ हामी शहीद घोषणा गर्छौँ। तर शहीदको नाममा यहाँ विभिन्न मान्छेहरूलाई चाहिँ शहीद घोषणा गरिरहेको छ नेपाल सरकारले। त्यसलाई चाहिँ नेपाल सरकारका जनताहरूले चाहिँ यसलाई घोर विरोध गर्न जरुरी छ।
एउटा व्यक्तिको लागि लडेकोलाई शहीद होइन कि तपाईँको जसले देशको लागि न्याय हुने तरिकाले जुन देश गुज्रिन लागेको देशलाई तपाईँको लडेर देशलाई नेपाल भनेर चिनाउने जुन सपुत छन् तिनीहरूलाई मात्र शहीद घोषणा गरिन्छ।
हाम्रा प्यारा राजा वीरेन्द्रलाई किन मारिए? शहीदले मार्न हराएको हो? निर्मली पन्तलाई मारेर खानलाई बलिदान हुनुभएको हो? होइन। मेरो हातमा सत्ता आयो भने यो 3 मिनट 3 मिनट 9 मिनटमा तिनटै केस समाधान हुनेछ। शहीदको सपना भने त्यो हो।
लोकतन्त्र र प्रजातन्त्र ल्याउनको लागि यी चार अमरमान शहीदको योगदान अतुलनीय छ र मृत्यु भएका कुनै पनि द्वन्द्वमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने परम्पराको चाहिँ यो निन्दनीय कार्य हो, त्यो गर्नु हुँदैन थियो, गरिराखेका छन्।
यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार विरुद्ध धमाधम कारवाही भइरहेको भन्दै अब नेपालमा भ्रष्टाचार नहुने बताउनु भएको छ। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको घोषणा कार्यक्रममा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले रंगशाला निर्माणका लागि जमिन तय गरेको र कामको थालनी गरेको भन्दै आधारभूत कुराहरू पूरा भएको पनि बताउनुभयो।
तपाईँ हामी सल्लाह गरौँ यो कसरी बनाउने, यो यत्तिकै जीपी कोइरालाका नाउँमा बनाउने भनेको धेरै वर्ष भइसक्यो, पाइलो सरेको छैन। यसलाई कसरी चलाउन सकिन्छ, कसरी स्ट्यान्डर्डको बनाउने, राम्रो बनाउने भनेर।
कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहालले राजनीतिलाई सफा गर्ने जिम्मेवारी राजनीतिज्ञकै भएको भन्दै अरूले खबरदारी भने गर्नुपर्ने बताउनुभयो। उहाँले अबको 10 वर्षभित्र नेपालको राजनीति सफा हुने धारणा राख्नुभयो।
म धेरै व्याख्या नगरी के भन्छु भने अबको एक दशक हेर्नुहोस्, राजनीति सफा हुनेछ। Politics is a dirty game भन्ने एउटा स्कुल अफ थट छ, politics is a fair game भन्ने अर्को स्कुल अफ थट छ। तपाईँ हेर्नुहोला, 10 वर्षभित्र नेपालको राजनीतिले सिँगै देशलाई एउटा नयाँ अभियानतिर लिएर जानेछ।
कार्यक्रममा धुर्मु सुन्तली फाउन्डेसनले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला भरतपुरमा बनाउने घोषणा गरेको छ। त्रिभुवन विश्वविद्यालयको नाममा रही हाल कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गर्दै आएको भरतपुर महानगरपालिका 15मा रहेको जग्गामा रंगशाला बन्ने भएको हो। कार्यक्रममा फाउन्डेसन र भरतपुर महानगरपालिका बीच सहमति पत्रमा हस्ताक्षर समेत भएको छ। फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसका अनुसार महानगरपालिकाले उपलब्ध गराउने 20 बिघा 6 कट्ठा जग्गामा रंगशाला बन्नेछ। सो रंगशालालाई एकाडेमीका रूपमा विकास गरिने लक्ष्य राखिएको छ। सो जग्गा र रंगशाला निर्माणका लागि दुई विश्वविद्यालय र भरतपुर महानगरपालिका बीच यसअघि नै सम्झौता भइसकेको छ।
तपाईँ हामी सल्लाह गरौँ।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि प्रदेश 3 सरकारले शहीद दिवसका लागि दिएको सार्वजनिक बिदाको अवज्ञा, संघीय सरकार अन्तर्गतका सबै सरकारी कार्यालय खुले। सशस्त्र द्वन्द्वका बेला विस्थापित डडेलधुराको छोटी भन्सार पुनर्स्थापना हुन सकेन। महाकाली नदीमा पुल नहुँदा स्थानीय डुङ्गाको जोखिमपूर्ण यात्रा गर्न बाध्य। र आफ्नो हत्या गर्न अमेरिकाले कोलम्बिया सरकारलाई निर्देशन दिएको भेनेजुएलाका राष्ट्रपति मादुरोको आरोप, हत्याको षड्यन्त्र विफल पारेको दावी। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रदेश नम्बर 3 सरकारले पहिलो पटक दिएको सार्वजनिक बिदा आज प्रदेश सदरमुकाम हेटौँडाका सरकारी कार्यालयले व्यवस्था गरेका छन्। प्रदेश सरकारको माघ 9 गते बसेको मन्त्री परिषद बैठकले आज प्रदेशभर सार्वजनिक बिदा दिने घोषणा गरेको थियो। तर प्रदेश राजधानी हेटौँडामा रहेका संघीय सरकार अन्तर्गतका सबै सरकारी कार्यालयले यसको व्यवस्था गरेका हुन्। जिल्ला प्रशासन कार्यालय, नापी कार्यालय, मालपोत कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय सहितका संघीय सरकार अन्तर्गतका कार्यालयहरू आज निर्बाध खुलेका हुन्। सरकारी एवं निजी बैंकले पनि प्रदेश सरकारको बिदाको व्यवस्था गर्दै नियमित झैं सेवा दिए। प्रदेश सरकारको बिदा कार्यान्वयन गर्नेमा विद्यालय, उद्योग कल कारखाना, प्रदेश तहका कार्यालय र स्थानीय तहका कार्यालय मात्रै परेका छन्। कुनै कार्यालय खुल्ने र कुनै बन्द हुँदा सेवाग्राही भने अन्यलमा थिए। सरकारले संसदमा दर्ता गरेको नागरिकता संशोधन विधेयक विवादमा तानिएको छ। संसदको राज्य व्यवस्था समितिमा छलफलका क्रममा रहेको विधेयक त्रुटिपूर्ण रहेको भन्दै विधेयक संसदबाटै फिर्ता पठाउने पहल गर्न सभामुख कृष्णबहादुर महरालाई एउटा समूहले ज्ञापन पत्र नै बुझाएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
सरकारले संसदमा दर्ता गरेको नागरिकता ऐन संशोधन विधेयक संसदकै राज्य व्यवस्था समितिमा छलफलको क्रममै छ। छलफलमै रहेको विधेयकमाथि परेका संशोधनहरूमाथि समेत छलफल भइरहेका बेला नेकपाकै नेताहरू सम्मिलित पुष्पलाल अध्ययन समाजका प्रतिनिधिहरूले विधेयकले राष्ट्रिय स्वाधीनता नै खतरामा पर्न सक्ने भन्दै विधेयक नै फिर्ता लैजान माग गरेका छन्। विधेयकमा गरेको व्यवस्था अनुसार नेपाली नागरिकसँग विवाह गरेका विदेशी महिलालाई सम्बन्धित देशको नागरिकता त्यागेको आधारमा नेपाली नागरिकता दिने व्यवस्था छ। त्यस्तै बाबु पत्ता नलाग्दासम्म नेपालमा जन्म हुने बच्चालाई वंशजकै आधारमा नागरिकता दिने व्यवस्था गरिएको छ, जसका कारण नेपालको राष्ट्रियता नै खतरामा पर्ने भन्दै विधेयक नै फिर्ता लैजान पहल गर्न सभामुख कृष्णबहादुर महरालाई ज्ञापन पत्र बुझाइएको छ।
हामीले जुन संविधानको केन्द्र जुन खुकुलोपन छ त्यो संविधानमा नै हामीले के भनेदेखि नागरिकताको विषयमा अब नयाँ व्यवस्था हुने गरेर संशोधन गर्नुपर्ने हाम्रो आवश्यक छ। दोस्रो कुरो, जति पनि विदेशी नागरिकहरूले नेपाली नागरिकता झुट्टा विवरणका आधारमा प्राप्त गरेका छन् त्यसलाई उच्च स्तरीय जाँचबुझ आयोग गठन गरेर विदेशीले प्राप्त गरेका नागरिकताहरू नै हटाउनु पर्ने स्थिति छ।
सभामुख महराले भने नागरिकता विधेयक संसदबाट पारित हुने सम्भावना कम रहेको बताएका छन्। उनले राज्य व्यवस्था समितिमा रहेका सांसदहरू नै विधेयकले गरेका केही व्यवस्थाको पक्ष र विपक्षमा रहेको भन्दै समितिबाट संसदको पूर्ण बैठकमा पेश गरी पारित गर्नुपर्ने व्यवस्था अनुसारै संसदमा आउने र विधेयकमाथि छलफल गर्ने बताएका छन्। उनले समितिमा भइरहेको छलफलमा उठेका विषय महत्त्वपूर्ण रहेको र संसदबाट विधेयक जस्ताका तस्तै पारित हुने सम्भावना कमजोर रहेको बताएका हुन्।
नागरिकता विधेयक पास हुन, तपाईँले भने जस्तो पास हुन गाह्रो छ। यहाँ पक्ष र विपक्ष अहिले त प्रक्रियामा जान्छ, हामी त प्रक्रियामा हुनाले अहिले त समितिमा गएको छ। समितिमा भनेको त्यहाँ पक्ष र विपक्ष नै दुइटै छन् र विपक्ष पनि कमजोर छैन। त्यस कारण नागरिकता सजिलैसँग उँभो लाग्छ कि भन्ने चिन्ता जुन छ मैले देख्दैन।
मैले यसो हेर्दा मैले बुझि पनि राखेको छु, सजिलै अगाडि बढ्ने स्थिति हाम्रो होइन, तर पनि फेरि त्यसमा चाहिँ अगाडि बढ्न दिनुहुन्न। यसलाई चाहिँ करेक्सन 63 साल फेरि करेक्सन गर्नुपर्छ भन्ने जुन स्पिरिट यहाँ पऱ्यो त्यो स्पिरिट चाहिँ म सम्प्रेषण गर्छु।
यता संसदको राज्य व्यवस्था समितिमा भने विधेयकमाथिको दफावार छलफल जारी छ। समितिमा छलफलकै क्रममा रहेको विधेयकका केही धारामा सहमति कायम भइसकेको छ भने केही दफामाथि छलफल भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
शिक्षा सेवाका कर्मचारीहरूले संघीय सेवाको दरबन्दी कायमै राखेर प्रदेश र स्थानीय तहमा खटाउन सरकारसँग माग गरेका छन्। कर्मचारी समायोजन ऐन अनुसार आफूहरूलाई प्रदेश र स्थानीय तहमा खटाउँदा संघीय सेवाको दरबन्दी भने कायमै राख्न माग गर्दै शिक्षा मन्त्रालय अन्तर्गतका कर्मचारीहरूले आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले कर्मचारी समायोजन गर्दा प्रदेश र स्थानीय तहका कर्मचारीहरूको वृत्ति विकासमा प्रतिकूल असर पर्न नदिन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्।
अढाई बमोजिमका माग पुरा गरी समायोजनको कार्य अगाडि बढाउन जोरदार माग गर्दछौँ, अन्यथा आन्दोलनमा उत्रन बाध्य हुनेछौँ। शिक्षा सेवाका मौजुदा कर्मचारीहरूलाई प्रदेश स्थानीय तहमा खटाउँदा सङ्घीय सेवाका दरबन्दी कायम गरी खटाउने व्यवस्था गरियोस्। अहिले मैले भनेको बमोजिम व्यवस्था नभइसकेको अवस्थामा हामी सङ्घीयमै रहेर हामी जहाँ गयौँ मेची महाकाली जान तयार छौँ, तर सङ्घमै राखेर नै खटाइयोस् भन्ने हाम्रो पहिलो माग हो र अहिले हुनुपर्ने अवस्था पनि यही हो।
शिक्षा सेवाका कर्मचारीले कर्मचारी समायोजन ऐनमा आफूहरूको वरीयता क्रममै प्रतिकूल हुने व्यवस्था गरिएको भन्दै प्रावधान तत्काल हटाउन पनि सरकारसँग माग गरेका छन्। ज्ञापन पत्र बुझ्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पोखरेलले शिक्षा सेवाका कर्मचारीहरूको मागका सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओली र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग छलफल गरी आवश्यक निर्णय लिने आश्वासन दिनुभयो।
सरकारको तर्फबाट दिनुपर्ने त्यो दिने महत्त्वपूर्ण पक्ष भनेको तपाईँहरू नै हो। त्यसकारण अब हामी त वास्तवमा सरकार परिवर्तन होइन, सिस्टम परिवर्तन भएको हो। यो तपाईँहरूले राख्नुभएको विषय पनि त्यो सिस्टमसँग सम्बन्धित कुरा मिलाउँ भन्ने अन्तर्गत छलफल चलिराखेको छ। अब यही कुराको लागि तपाईँहरूले अन्य भाषा आन्दोलन आदि इत्यादि राख्नै पर्दैन। यो कुराहरू हामी वास्तवमा चाहिँ समस्यालाई संवाद छलफल गरेर समाधान गर्छौँ। फेरि कतिपय विषयहरू पार्लियामेन्टमा जान्छन्, ऐनहरू बनाउनु पर्ने हुन्छ।
मन्त्री पोखरेलले कर्मचारीको वृत्ति विकास नरोकिने गरी आवश्यक व्यवस्था मिलाउन सरकार प्रतिबद्ध रहेको दावी पनि गर्नुभयो।
सशस्त्र द्वन्द्वको समयमा विस्थापित डडेलधुराका छोटी भन्सार कार्यालय अझै पुनर्स्थापना हुन सकेका छैनन्। अर्कोतर्फ महाकाली नदीमा पुल नहुँदा भित्री मधेसका बासिन्दा शास्ति भोग्न बाध्य छन्। डडेलधुराबाट हर्क चन्दको रिपोर्ट।
डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 5 परिगाउँ बाङघाट र सिसमझालामा छोटी भन्सार कार्यालय पुनः स्थापना नहुँदा स्थानीय तथा व्यापारीलाई समस्या भएको छ। महाकाली नदी पारी टनकपुर रहे तापनि छोटी भन्सार कार्यालय नहुँदा सामान ल्याउन स्थानीयवासी कैलाली तथा कञ्चनपुर पुग्न बाध्य छन्। परशुरामबाट कैलाली र कञ्चनपुर भन्दा भारत नजिक भए पनि छोटी भन्सार र महाकाली नदीमा पुल नहुँदा समस्या भएको स्थानीयको भनाइ छ।
डडेलधुरा जान, महेन्द्रनगर जान, धनगढी जान धेरै टाइम लाग्ने, हामीलाई महँगो पर्ने र भारत यहाँ पुल भइदिएको र भन्सार भइदिया भएपछि हामी धेरै सुव्यवस्थित हुन्थ्यौँ यहाँका जनताहरू। र यसमा भन्सार अवश्य र बाटोको यातायात एउटै किस्तीले मेलामा धामधुम भइरहन्छ र यसको पनि राम्रो व्यवस्था भएपछि हामी केही न केही राहत पाउँथ्यौँ।
महाकालीमा पुल नहुँदा स्थानीयवासी डुङ्गाको जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। कञ्चनपुर भएर परशुराम दर्शन गर्न आउने पर्यटक तथा भक्तजनहरूलाई समेत यहीबाट सहज भए पनि उनीहरू डुङ्गा चढेर आउने गर्दछन्। तर डुङ्गाको यात्रा जोखिमपूर्ण रहेको उनीहरू बताउँछन्।
पुल भएपछि हामीलाई त कोही बच्चा नछुट्ने थियो, बच्चा छुट्यो बेलि एक पुल परले छुट्यो, यहाँबाट परले चाहिँ यहाँ कमसेकम 3 मिटर पानीमा चाहिँ बच्चा उठाएर ल्यायो यहाँ नदीबाट। हिजो हामी यसैमा थियो, यहीमा त्यो त सुविधा नै थियो, मान्छे पनि मर्दैन थियो।
हामीलाई पनि सुविधा हुने थियो। हामी पनि हाम्रो सरकार आयो भने खुसी रहने थियो। जनतालाई कति पिँढ मरेको छ भन्ने त थाहै छैन मन्त्रीहरूलाई।
परशुराम नगरपालिकाले वाङघाट र सिसम झालामा नाका सञ्चालन गरेको छ। वर्षेनी ठेक्का मार्फत डुङ्गा चलाउँदै आएको छ। हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै सिसम झाला नाकामा सीमा प्रहरी चौकी तातोपानी र वाङघाट नाकामा प्रहरी चौकी परिगाउँ मार्फत प्रहरी परिचालन गरिएको छ। तर छोटी भन्सार कार्यालय नहुँदा भारतबाट छिटपुट रूपमा भित्रिने सामानको राजस्व पनि गुम्दै आएको छ। परशुराम नगरपालिकाले भने छोटी भन्सार कार्यालय पुनः स्थापनाका लागि पटक पटक पहल गर्दा पनि सुनवाई नभएको जनाएको छ।
इन्डिया जोड्ने हाम्रो चाहिँ महाकाली नदीमा अस्थायी चाहिँ हामीले डुङ्गाबाट तार उतार गर्ने गरेका छौँ। यसको लागि छोटी भन्सार र पक्की पुलको लागि हामीले सम्बन्धित निकायमा सबैले पहल गरेका छौँ। यसको लागि भइदियो भने जुन पूर्णागिरी इन्डियाको पूर्णागिरीको मन्दिरमा दशौँ लाख वर्षमा आउने पर्यटन त्यसलाई भित्राउन सकिन्छ। यसको समृद्धि र आन्तरिक र बाह्य पर्यटनमा ठुलो मद्दत बन्यो। यहाँ भएका सिद्ध बैनादेखि लिएर भागेश्वरका मन्दिरदेखि लिएर यहाँ भएका ठुला ठुला देवी देवताका जुन मन्दिर छन् तिनीहरूको सबै दर्शन गर्न सकिन्छ।
चार धाम मध्ये महत्त्वपूर्ण मानिने परशुराम धाममा भारतको पूर्णागिरीका पर्यटक समेत भित्र्याउने उद्देश्य रहेकाले छोटी भन्सार कार्यालय र पुल निर्माणका लागि अहिले पनि पहल भने गरिरहेको नगरपालिकाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
म्याग्दीमा सञ्चालित सडक आयोजनाहरूको काम सुस्ताएको छ। बजेटको अभाव, सम्बन्धित निकायबीचको समन्वय अभाव, सरकारवालाहरूको व्यवस्था, प्राकृतिक विपद तथा व्यवसायको आलटाले प्रवृत्तिले आयोजनाहरू सुस्ताएका हुन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
बेनी जोमसोम कोरला सडक आयोजना अन्तर्गत म्याग्दी खण्डको गलेश्वरदेखि मुस्ताङको सिमाना घाँसासम्मको सडक कालोपत्र स्तर उन्नति सुरु भएको 1.5 वर्ष भएको छ। स्तर उन्नतिको काम सक्नुपर्ने अवधि अब 10 महिना मात्र बाँकी छ, तर काम भने आधा पनि भएको छैनन्। बागलुङ बेनी सडकको रत्ने चोर बेनी खण्डको सडक कालोपत्रेका लागि फराकिलो बनाउने, टेवा पर्खा लगाउने र नाली बनाउने काम अन्तिम चरणमा पुर्याएका निर्माण व्यवसायीले भुक्तानी नपाएको भन्दै मजदुर कटौती गरेका छन्। म्याग्दीको पश्चिमी क्षेत्रका मंगला, मालिका, धौलागिरी गाउँपालिकालाई सदरमुकामसँग जोड्ने बेनी दरवाङ सडक आयोजनाको काम पनि सुस्त बन्दै गएको छ।
सडक चाहिँ छिटोभन्दा छिटो हुनुपर्ने, तर पनि यो पहिलो चरणमा चाहिँ केही तरारको साथ अगाडि बढेको देखियो र यो पछिल्लो चरणमा यो ढिलासुस्ती भइराखेको छ र हामीले सम्बन्धित ठाउँहरूमा चाहिँ यसलाई जानकारी गराउने, ढिलासुस्तीको कारणमा किन ढिलासुस्ती भइरहेको यो बारेमा चाहिँ जानकारी लिइरहेका छौँ। र यो जनताको अपेक्षा छिटोभन्दा छिटो यो धुलो नखाने अपेक्षा चाहिँ जनताको छ।
दशैं लगत्तै काम रोकेको बेनी गलेश्वर सडक आयोजनाको ठेकेदार कम्पनी अझै कार्यक्षेत्रमा फर्किएको छैन। बेनी जोमसोम कोरला बाहेकका सडक आयोजना अहिले गण्डकी प्रदेश अन्तर्गत पूर्वाधार विकास कार्यालय म्याग्दीले नियमन गर्दै आएको छ। यसअघि सडक डिभिजन कार्यालय बागलुङ मार्फत हुँदै आएका यी आयोजनाका काम संघले प्रदेशलाई हस्तान्तरण गरेको थियो, तर आयोजनाको काममा पर्याप्त बजेट नहुँदा काम अनुसारको भुक्तानी नपाएको निर्माण व्यवसायीहरूको गुनासो छ।
यी सबै आयोजनाहरू अहिले अल्पत्र पर्ने सम्भावना छ। काम गरेको चाहिँ लगभग 90 करोडभन्दा बढी चाहिँ निर्माण व्यवसायको भुक्तानी गर्न बाँकी छ। राज्यले एक रुपियाँ पनि बजेट पठाएको छैन र पैसा चाहिँ बिल पेस गर्दाखेरि कर्मचारीले पैसै आएको छैन, अस्तव्यस्त छ भनेर भनेका छन्। यसले गर्दा आयोजनाहरू सम्पूर्ण अल्पत्र बनेर निर्माण व्यवसायले काम गर्न नसक्ने स्थिति छ। निर्माण व्यवसायले काम नगर्दा भोलि कारवाही हुने र निर्माण व्यवसायले भुक्तानी नपाउँदाखेरि यसको चाहिँ भागीदार को हुने? राज्य हुने हो कि कसले जिम्मा लिने हो? यस्ता खालका समस्याले गर्दा धौलागिरीकै सिङ्गो धौलागिरीको आयोजनाहरू प्रभावित पर्ने सम्भावना छ।
बेनी दरवाङ सडकको 13 किलोमिटर कालोपत्रे गर्न 44 करोड रुपैयाँमा ठेक्का लिएका समानान्तर लामा जेबीले हालसम्म 9 करोड रुपैयाँ भन्दा बढीको काम गरेका छन्, तर भुक्तानी भने 2 करोड 50 लाख रुपैयाँ मात्र पाएपछि काम समेत सुस्त बनाउँदै लगेका छन्। सरकारी अधिकारीहरू भने आयोजना हस्तान्तरणका क्रममा स्रोत र बजेट व्यवस्थापनमा ध्यान नदिएकाले समस्या भएको बताउँछन्। काम हुन नसकेको र नसक्ने आयोजनाको बजेट रकमान्तर गरेर ठेक्का लागिसकेका चालु आयोजनालाई गति दिन पहल गरिएको पूर्वाधार विकास कार्यालय म्याग्दीले जनाएको छ।
यसमा असोजसम्म ठेकेदारले 5 करोड 7 लाखको काम गरिसकेकोमा हामीले प्रदेशबाट विनियोजित बजेट 2 करोड 29 लाख र थप 1 करोड गरेर 3 करोड 29 लाख भुक्तानी दिइसकेका छौँ र त्यो बेलामा काम गरेको बाँकी रकमको निकासाको लागि पनि भौतिक पूर्वाधार विकास मन्त्रालय पोखरामा पठाएका छौँ र त्यो निकासा आएपछि निकासा प्रक्रियामा छ।
र त्यो निकासा प्रक्रिया भएपछि यही 20 गतेबाट निर्माण व्यवसायीले 200 जना राखेर अलिक तदारुकताको साथ कार्य गर्ने बताइरहेको छ।
जानकारहरू भने कतिपय व्यवसायीले यही निहुमा काममा ढिलाइ गर्ने बहाना पनि थपिएकाले त्यस्ता प्रवृत्तिप्रति सरकार चनाको हुनुपर्ने सुझाउँछन्। अर्कातर्फ बजेट अभावमै विकासका पूर्वाधारमा भइरहेको असर रोक्न तत्कालै संघ र प्रदेश सरकारको समन्वय जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
जाजरकोटमा 12 वर्षपछि सबैभन्दा ठूलो हिमपात भएको छ। 2063 सालपछि गत शुक्रबारदेखि ठूलो मात्रामा हिमपात भएको हो। हिमपातका कारण जाजरकोटका उच्च लेकाली बस्तीहरू सेताम्य भएका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
लगातारको वर्षा र चिसोका कारण जाजरकोटका उच्च लेकाली क्षेत्रमा हिउँ परेपछि हिउँ हेर्न र खेल्नेको घुइँचो बढेको छ। सदरमुकामबाट 22 किलोमिटर दूरीमा पर्ने मछाइना लेक, पाँच काटिया, पुलचाली लगायतका स्थानमा हिउँ हेर्न जानेको घुइँचो बढेको छ। लामो समयको खडेरीपछि भएको वर्षा र हिमपातले बालीनाली सफ्रिने कृषकहरूले अपेक्षा गरेका छन्।
तर हिउँ परिरह्यो, हामी किसानहरूको एकदम खुसी छौँ। आउँदो बालीमा एकदम हामी खुसी हुनेछौँ। बाली एकदम उत्पादन हुने देखिन्छ। यहाँको बोट बिरुवाले पनि केही सहारा पाइसकेको छ।
अहिले लगभग 6 वर्षपछि हिमपात हुँदा हामी धेरै खुसी छौँ र अत्याधिक तरिकाले हिम आयो, हामीले हेर्न पायौँ र योभन्दा अगाडि खडेरी खडेरी पुरै थियो र अन्नपातहरू हामी बिउसम्म जोगाउन पनि हम्मे हुन्थ्यो। तर अहिले हामीलाई आशा छ यसले गर्दाखेरि अलिकति हामीलाई गहुँ, जौँ र भएको मसुरोहरू विगतमा पानी परेर केही अब नजागे तापनि अहिले भर्खर जागे पनि अब भने पछाडि राम्रो हुन्छ र आउने अब आलु खेती लगायत अन्य तरकारी खेतीहरूको लागि पनि राम्रो हुनेछ।
भारी मात्रामा हिउँ परेर ठन्डी बढे पनि बालीनाली सप्रिने भन्दै स्थानीयहरू उत्साहित भएका हुन्। हिउँ परेको वर्ष भोकमरी नहुने, अन्नबाली सप्रिएर उत्पादनमा वृद्धि हुने स्थानीयको अपेक्षा छ। हिउँ परेपछि मकै, गहुँ, जौ, मसुरो, चना, केराउ, सुन्तला, किवी लगायतका फलफूल सप्रिने स्थानीयहरू बताउँछन्। जलगाड, भेरी, छेडागाड लगायतका लेक तथा बेसीका गाउँ बस्ती समेत हिउँले ढकमक्क भएका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
बाजुरामा भारी हिमपातका कारण जनजीवन कष्टकर बने पनि आन्तरिक पर्यटकको संख्या बढेको छ। बाजुरा सदरमुकाम, मार्तडी आसपास क्षेत्र, पोरखे लेख, खलाडिल, बडालेख, पाण्डुसेन लगायतका उच्च ठाउँमा भारी हिमपात भएको हो। बाजुरामा गत सोमबारबाट भारी हिमपात भएपछि हिउँ खेल्ने आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको छ। अहिले हिउँ खेल्नका लागि 2 देखि 4 घण्टाको पैदल दूरी हिँडेर मानिसहरू बाजुरा पुग्ने गरेका छन्। जिल्लाको उच्च भूभाग पोरखे लेख, खलाडिल, डुङ्ग्री लगायतका स्थानहरूमा हिउँमा रमाउनेको संख्या बढेको छ। वर्षौंपछि भारी हिमपात भएपछि दैनिक 500 भन्दा बढी युवा युवतीहरू हिउँमा खेल्न जाने गरेका छन्। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि आफ्नो हत्या गर्न अमेरिकाले कोलम्बिया सरकारलाई निर्देशन दिएको भेनेजुएलाका राष्ट्रपति मादुरोको आरोप, हत्याको षड्यन्त्र विफल पारेको दावी। र मेची नेत्रालयलाई 4-1 गोल अन्तरले पराजित गर्दै आर्मी इटहरी गोल्ड कपको फाइनलमा क्यामरुनी डाफिन्स क्लबद्वारा छैटौं पोखरा कपमा विजयी सुरुवात।
अब पालो खेल समाचारको। मेची नेत्रालयलाई पराजित गर्दै त्रिभुवन आर्मी क्लब इटहरीमा जारी दोस्रो मदन भण्डारी अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबलमा फाइनलमा प्रवेश गरेको छ। आज भएको सेमी फाइनलमा काकडभिट्टाको मेची नेत्रालयलाई 4-1 को फराकिलो अन्तरले पराजित गर्दै फाइनलमा स्थान पक्का गरेको हो। खेलको 10औं मिनेटमा मेची नेत्रालयको आत्मघाती गोलसँगै आर्मीले अग्रता लिएको थियो। मेचीका विदेशी खेलाडी ओलु सोलाले गोलकिपरलाई दिएको हेड पास गोलमा परिणत भएको थियो। इन्जुरी समयको पहिलो मिनेटमै आर्मीका 14 नम्बरका खेलाडी सन्तोष तामाङले डीबक्स भित्रबाट लामो प्रहार गरी गोल मार्फत टिमलाई अग्रता दिलाएका थिए। पहिलो हाफबाटै दबावमा परेको मेचीले गोल गर्ने प्रयास गरिरहँदा आर्मीका खेलाडी विवेक बस्नेतले व्यक्तिगत दोस्रो गोल गर्दै टिमलाई 3-0 को अग्रतामा पुर्याएका थिए। आर्मीले तेस्रो गोल गरेको 2 मिनेटपछि नेत्रालयका खेलाडीले गोल गर्दै टिमलाई 0 हुनबाट बचाएका थिए। खेलको अन्तिम मिनेटमा नेपाल आर्मीका कप्तान भरत खवासले एक गोल गर्दै जित सुनिश्चित गरेका थिए।
बिहिबार नेपाल पुलिस क्लब र मनाङ मर्स्याङदी क्लब बीच दोस्रो सेमिफाइनल खेल हुनेछ। क्यामरुनी डाफिन्स फुटबल क्लबले छैटौं पोखरा कपमा विजयी सुरुवात गरेको छ। पोखरामा जारी पोखरा कपमा क्यामरुनी टोलीले च्यासल युथ क्लब काठमाडौँलाई 1-0ले पराजित गर्यो। खेलको 25औं मिनटमा 30 यार्डबाट इक्विनले हानेको फ्री किकलाई क्यामरुनका खेलाडी यानिकले हेड मार्फत गोल पोस्टभित्र छिराएका थिए। कास्की जिल्ला फुटबल संघको आयोजना भएको प्रतियोगिता भोलि भने स्थगित गरिएको छ। प्रतियोगितामा शुक्रबार आयोजक पोखरा 11 र बिग्रेड बोयजले प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा विजेताले 7,55,000, उपविजेताले 4,05,555 रुपैयाँ पाउनेछ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रधानमन्त्री केपी शर्मा ओलीबाट शहीद स्मारक लैनचौरमा श्रद्धाञ्जली अर्पण। जनआन्दोलन 62-63 का घाइते तथा शहीद परिवारद्वारा राज्यले बेवास्ता गरेको गुनासो।
यथास्थितिमा प्रतिनिधि सभा बैठक चल्न नदिने कंग्रेसको अडान कायमै। आगामी 21 गते सरकार विरुद्ध देशव्यापी आन्दोलन गर्ने घोषणा।
प्रदेश 3 सरकारले शहीद दिवसका लागि दिएको सार्वजनिक बिदाको अवज्ञा। संघीय सरकार अन्तर्गतका सबै सरकारी कार्यालयहरू खुले।
आफ्नो हत्या गर्न अमेरिकाले कोलम्बिया सरकारलाई निर्देशन दिएको भेनेजुएलाका राष्ट्रपति मादुरोको आरोप, हत्याको षड्यन्त्र विफल पारेको दावी।
र मेची नेत्रालयलाई 4-1 गोल अन्तरले पराजित गर्दै आर्मी टहरी गोल्ड कपको फाइनलमा क्यामरोनी राफिन्स क्लबद्वारा छैटौं पोखरा कपमा विजयी सुरुवात।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।